गाउँमै जन्मेर गाउँमै पढेर राम्रै सरकारी जागिर खाएका एकजना दाई राम्रै फ्यामिलीमा बिहे गरे। जिन्दगी राम्रै चल्दै थियो, तर बुढीले गाउँको सम्पत्ति बेचेर सहर छिर्ने आग्रह गर्छिन्। उनले त्यो कुरा माने। सहपरिवार सहर गए। गाउँको सम्पत्तिले सहरमा घर बनाउन सम्भव थिएन। केही पैसा ससुरालीले दिए। ट्याक्स कम पर्ने भन्दै बुढीले जग्गा किन्दा आफ्नो नाममा नामसारी गरिन्। घर बन्यो। बुढीले सरकारी जागिर छाडेर विदेश जान आग्रह गरिन्। बुढाले बुढीको कुरा मानेर विदेश गए। तर नेपालमा जति सहज ती दाइले सोचेका थिए त्यस्तो वातावरण थिएन। पठाएको पैसा सबै हिनामिना भएको थियो। 5 वर्ष विदेश बसेर दाई नेपाल फर्किए। उनी आउँदा आफ्ना बाबुआमा त्यहाँ थिएनन्। बुढी अर्कैसँग बसेकी थिइन्। पठाएको पैसा सबै स्वाहा थियो। पछि खोज्दै जाँदा बाबुआमा वृद्धाश्रममा भेटिए भने नयाँ जीवन सुरुवात गर्न डिभोर्स माग्दा पाएनन्। न उनीसँग अहिले घर छ। डिभोर्स माग्न बुढीले नयाँ बिहे गरेको प्रमाण छैन। डिभोर्स दिन मान्दिनन्। ससुरालीले पैसा खुवाएरै भए पनि केस गरे भने दबाएरै छाड्छन्। यो एउटा साधारण घटना मात्र हो। यस्तो घटना हाम्रो समाजमा धेरै छन्। जो परेको छ उसले बुझेको छ, तर अरू मौन छन्। So today we are going to discuss male violence by women. Nepali समाजमा महिलाहरू लामो समय निकै दबिएर रहनु पर्यो। अहिले पूर्ण रूपमा पुरुषद्वारा महिला हिंसा अन्त्य भएको त छैन, तर अवस्था राम्रो हुँदै गएको छ। तर महिला हिंसाको सवाल उठ्दै गर्दा, महिला हिंसा विरुद्धका कार्यक्रम सञ्चालन हुँदै गर्दा महिला हिंसाबाट मुक्ति भनेको बदलामा पुरुषमाथि हिंसा गर्नु त पक्कै होइन होला। तर नेपाली समाजमा अहिले यो निकै ठुलो समस्याको रूपमा देखिएको छ। महिला अधिकारको नाममा धेरै ठाउँमा महिला अधिकारकै दुरुपयोग भएको बेला बेला सांसदहरूले कुरा उठाएका पनि छन्। विशेष गरी वैदेशिक रोजगारीमा गएका पुरुषहरू महिलाबाट पीडित भए पनि न्याय नपाएको भन्दै सांसदहरूले गुनासो गरेका छन्। राष्ट्रिय महिला आयोगको प्रतिवेदनमाथिको छलफलमा सांसद गङ्गा चौधरीले पीडित पुरुषहरूले न्याय खोज्न कहाँ जाने भन्दै प्रश्न गरेकी थिइन्। अहिले महिला मात्रै पीडित छैनन्, पुरुष पनि छन्। यस्तो अवस्थामा पुरुषहरू कहाँ जाने न्याय खोज्न?
पुरुषहरू कहाँ जाने न्याय खोज्न? महिलाले कति अन्याय गरेको छ पुरुषमाथि। श्रीमान बाहिर विदेश काम गर्ने, अर्कै केटोसँग घुम्ने, भए भरको सम्पत्ति कुम्ल्याएको छ। त्यो पुरुष त्यहाँबाट आएपछि आफ्नो बालबच्चा, आफ्नो स्वास्नीलाई राम्रो लगाउला, खाउला, दिउला भन्ने अवस्थामा तिनीहरू विदेशिएका हुन्छन्। श्रीमती पुरा सम्पत्ति पैसा लिएर अरूसँग गएको हुन्छ। अनि तिनीहरू कहाँ न्याय पाउने? हामी सबै महिला ठिक छौँ भनेर हुँदैन। महिला भन्दा पुरुष धेरै पीडित छन् भन्न मात्रै नसकेको हो।
महिला मात्रै हिंसामा परेका हुँदैनन्, पुरुषहरू पनि परेका हुन्छन्। यो एक दोहोरो तरिकाले पुरुषहरूलाई पनि न्याय दिने काम गर्नुपर्छ।
बुढा विदेशमा जाँदा यता श्रीमतीले मनपरी गर्ने, परपुरुषसँग लाग्ने, दुःखले कमाएको सम्पत्ति हिनामिना गर्ने र बुढा फर्कँदा बुढी नै नहुने यस्ता घटना धेरै छन्। श्रीमती छुट्टिएर बसेको छ, तर डिभोर्स माग्दा डिभोर्स नदिने, बिहे गरौँ बहुविवाहको केस राख्ने डर अल्झाएर राखिदिने, कलिलै उमेरमा विवाह गर्ने र पछि परिवारको दबावमा करणी मुद्दा तथा अपहरण मुद्दा दर्ता गरेको सम्म पाइन्छ। अर्को कुरा बालविवाहको केस लगाइदिने, केटी बचिहाल्छ, केटो जेल। अहिले यस्ता समाजमा धेरै घटना घटेका छन्। विवाह पूर्व मिलेर जिन्दगी कटाउने सपना देख्ने, बिहेपछि सम्पत्तिकै अभावमा मानसिक तनाव दिने, श्रीमानको कमजोरी देखाई सम्बन्ध विच्छेदको धम्की दिने, छोराछोरीबाट अलग्याउने चेतावनी दिने, यस्तै विभिन्न घटना घटेका छन्। धेरै पुरुष यस्तै घरायसी समस्या बाहिर ल्याउन नसकी लुकाएरै बसेका छन्। अर्को मानसिकका साथसाथै शारीरिक टर्चरसम्म दिने गरेको पाइन्छ। तपाईँलाई सुन्दा हाँसो लाग्ला, तर this is true. महिलाद्वारा पुरुष बलात्कार भएका पनि केही घटना घटेका छन्। स्पष्ट कानुन नहुँदा ओझेलमा परेका छन्, पुरुषले न्याय पाएका छैनन्। महिलालाई केही हुँदा कानुन बोल्छ, संस्था बोल्छन्, तर पुरुषमाथि महिलाद्वारा हिंसा हुँदा सबै चुपचाप छन्। पारिवारिक खटपट हुँदा बुढालाई दबाउने यन्त्रकै रूपमा श्रीमानद्वारा बलात्कार भएको आरोप लगाउने, कानुनी सजायको डर दिँदै पुरुषमाथि दमन गर्ने, केस राखे जिन्दगी सखाप हुने डर दिने, यस्तै समस्या धेरै छन् हाम्रो समाजमा। माया प्रेम गर्ने, शारीरिक सम्पर्क गर्ने, पछि खटपट भए करणीको मुद्दा दर्ता गर्ने। यसका साथै नेपाल प्रहरीकै इन्सपेक्टर महिलाद्वारा हनी ट्र्यापमा पारेको घटनाबारे त तपाईँलाई थाहा नै छ होला। अहिले महिलाद्वारा विभिन्न रूपमा हनी ट्र्यापमा पारेका घटना आउने गरेका छन्। म्यासेज, कल, भिडियो कल आदिमा भएका भित्री कुरा जुन सामाजिक सञ्जालमा राखिदिने, बेइज्जती गरिदिने, आफन्तलाई पठाइदिने भनी विभिन्न रूपमा पैसा असुल्ने गरेको पाइन्छ। कति त यस्तै समस्याकै कारण, मानसिक तनावकै कारण आत्महत्या गरेकोसम्म पाइन्छ। यस्ता धेरै केस छन् जुन सुन्दा सामान्य लाग्छ। महिला हिंसा विरुद्ध आवाज उठाउन कानुनी रूपमै संविधानमै महिलाको हकको व्यवस्था गरिएको छ। सरकारका विभिन्न सरकारी कार्यालयहरूमा पनि महिला हिंसा नियन्त्रण गर्न महिला सेलको व्यवस्था गरिएको छ। घरेलु हिंसा नियन्त्रण ऐन, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन जस्ता विभिन्न कानुन बनाएरै सुविधा प्रदान गरिएको छ। तर के पुरुष हिंसामा नपर्ने नै हुन् त?
बलात्कारी होइन नि, पहिला त मन पराउने, मेरो बुढो भन्ने, फोन गर्ने, तनाव दिने, बिहा गरौँ भन्ने, अहिले आएर जबरजस्ती गराउने, मुद्दा दर्ता गर्ने। म बिहा गर्दिनँ, पढ्ने मान्छे, क्याम्पस पढ्ने मान्छे, यसरी नगराउँ, दुइटैको भोलि भविष्य बर्बाद हुन्छ। बिहे भनेको सानोतिनो चिज होइन, सोचेर हामी बिहा गर्नुपर्छ भन्दाखेरि कहाँ हुन्छ? अब बिहे गर्नुपर्छ भनेर केटीले जबरजस्ती गराएर कहाँको मान्छे कहाँ पुगेर बिहे गरेर काठमाडौँ आइयो।
लास्ट जबरजस्ती कराउने मुद्दा घोषणा गरेर हेर्नुहोस्। महिला पीडित भयो भने सब नेपालले हेर्दो रहेछ, पुरुष पीडित भयो भने को नेपालले हेर्छ?
हामीलाई परेको छैन, समाजले हामीलाई पुरुष मर्द हो, सहनुपर्छ, कुरा बाहिर ल्याउनु हुँदैन भन्ने कुरा सिकाएको छ। अहिले कारागारमै गएर अनुसन्धान गर्ने हो भने पनि रेपका लगभग 40 to 50% case आरोप, सहमति र फसाउने नियतले नै भएको पाइन्छ। तर यसको मतलब यो होइन कि निर्मला कुर्मीको जस्तो दर्दनाक घटनामा पनि पुरुष दोषी हुँदैनन्। त्यस्तो अवस्थामा दोषीले कडाभन्दा कडा कारबाही हुनैपर्छ। तर 5जना केटा मिलेर एकजना केटीलाई हिंसा गर्दा त्यो कानुनी बाटो लिने, तर 5जना केटी मिलेर एकजना केटामाथि हिंसा गर्दा सामाजिक मूल्य मान्यता र मर्दाङ्गी देखाएर लुकाउनु पर्ने। तपाईँले के लाग्छ कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। जबसम्म महिलाका लागि महिला मात्र र पुरुषका लागि पुरुष मात्र बोल्छन्, यस्ता घटना कहिल्यै कम हुँदैनन्। दुवै मिलेर यसको समाधान गर्नु आवश्यक छ, अन्यथा कानुनी उपचार नपाएर केही वर्ष अघि श्रीमतीको गलत कार्य सहन नसकी भेट्ने बहानामा बोलाई एकजना पुरुषले श्रीमतीको हत्या गरी आफै प्रहरी चौकी गएका थिए। तपाईँले यो घटना सुन्नुभएकै होला। यी र यस्तै परिस्थितिको उपज हो भारतमा बनेको पत्नी पीडित सङ्घ। नेपालमा पनि महिलाहरूको दमन बढ्दै गए कुनै दिन पुरुष हिंसा विरोधी आन्दोलन चल्न सक्छ। अत्याचारको अन्त्य घटनाबाटै हुन्छ, त्यसैले समय छ, विधिको शासन छ भने बेलैमा सोचौँ, यस्तै घटना रोक्न कानुनी बाटो बनाइदिउँ भन्दै आजको एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथबाट विनोद खनाल ओझेल पर्छु। नमस्ते।